व्यथिति, भ्रष्टाचार, सुशासन, राजनीति, स्वास्थ्य, शिक्षा, पर्यटन, मनोरञ्जन, व्यक्ति व्यक्तित्वसँग जहिले जहाँ जस्तो सुकै परिस्थितिमा पनि अब हामी आउनेछौँ तपाईँको माझ। रेडियो मातृभूमिको अन्तर्वार्तामूलक कार्यक्रम समय सन्दर्भ। नेपाली माटोको आवाज रेडियो मातृभूमि एफएम 96.5 मेगाहर्ज दैलेख र रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट एकसाथ सुन्न सकिन्छ। सुन्न नभुल्नुहोला, नभुल्नुहोला।
देव स्थल धर्म स्थल स्वर्ग सरियो, आउँछ नयाँ खबरको खोजी गरियो। सूचना र मनोरञ्जन ल्याउँछ घुमी घुमी, सूचना र मनोरञ्जन ल्याउँछ घुमी घुमी। यो हो रेडियो मातृभूमि, यो हो रेडियो मातृभूमि, यो हो रेडियो मातृभूमि।
नेपाली माटोको आवाज रेडियो मातृभूमि एफएम 96.5 मेगाहर्ज दैलेख।
अब खानेपानीको समस्या रहेछ, अब सिधै खोलामा जोडेको रहेछ। अहिले भल आयो भने खानेपानी पुरै भलै आयो पानीमा। त्यसलाई खानेपानीसँग समन्वय गरेर 2-4 लाख 4-4 लाखले त्यहाँ एउटा हुन्छ भने एउटा राष्ट्रिय गौरवको आयोजना हो, हामीले त्यो किन कन्जुसाइ गर्ने? हजुर
दैलेखमा नागेन्द्र बनाउने छुट तपाईँलाई छैन, किनभने तपाईँको भूमि हो
छैन छैन छैन, त्यसले मात्रै छैन छैन
छैन। किनभने दैलेखमा लथालिङ्ग विकासीय गतिविधि छ।
छ।
तपाईँले दुई चार दिनमै म त्यो कुरा महसुस गरिसकेको हामीले आभास गरेका छौँ होइन।
गरिसकेँ, केही कार्यालयहरूको त निरीक्षण पनि गरिसकेँ, अवलोकन पनि गरिसकेँ मैले।
निरीक्षण गर्नुभयो, तपाईँले कारागार गर्नुभयो, जिल्ला प्रहरी कार्यालय गर्नुभयो, अस्पताल गर्नुभयो।
हजुर, अस्पताल गरेँ, अस्पतालको त्यो लथालिङ्गको अवस्था।
के अस्पतालमा के पाउनुभयो त?
अस्पतालमा चाहिँ 2 वर्ष पहिला ठेक्का भएको रहेछ नयाँ भवन निर्माणको लागि। अब त्यो चाहिँ भवन निर्माणको समय सकिएर पनि फेरि अहिले 1 वर्ष म्याद थप गरिएको रहेछ। केही काम भएको छ, नभएको होइन, काम भएको छ, तर 2 वर्षको पिरियडमा हुनुपर्ने काम नसकेर अहिले 1 वर्ष थपिदिएको पनि लगभग अहिले केही समय गइसकेको अवस्थामा त्यो कामको प्रगति सन्तोषजनक छैन। अब त्यो सन्तोषजनक नभएको विषयलाई मैले त्यो त्यहाँको चाहिँ फिल्ड हेर्ने अनि त्यसपछि हाम्रो चाहिँ त्यो हेर्ने इन्जिनियर साहब र ठेकेदार साहबसँग म आजभोलि नै सम्पर्क गरेर उहाँहरूलाई अनुरोध गर्ने। पहिलो हामी 2-3 चरण हामी अनुरोधै गर्छौँ। अनुरोध गरेर चाहिँ सकेसम्म छिटो हस्पिटल भनेको त आम यहाँ करिब 3 लाख जनता छ, 3 लाख जनतासँग जोडिएको विषय हो, एउटा व्यक्तिसँग जोडिएको विषय होइन। एउटा हो, एउटा व्यक्तिले गर्दा हजुरको को लापरवाहीले गर्दा त्यो हुनुहुन्न हो।
तपाईँ हामी नै बिरामी भयो भने पहिलो जहाँ जाने ठाउँ त्यही हो।
ठेक्कादारपट्टिको कुनै समस्या छ, कुनै अप्ठ्याराहरू छन् भने ती अप्ठ्याराहरू हामीले फुकाउन सक्ने अवस्था छ भने हामी इमान्दारपूर्वक त्यसमा सहजीकरण गर्छौँ, समन्वय गर्छौँ होइन। तर उहाँहरूले इमान्दारपूर्वक यो भवनलाई छिटो गर्नु। हिजोको दिनको म सम्झन्छु हजुरको त्यो के अरे कोभिडको बेलाको अक्सिजन चाहिने जिल्ला जिल्लामा होइन, अक्सिजन प्लान्टको समस्या भयो। मेरो साथीसँगै हुनुहुन्थ्यो, एक वचनमा अक्सिजन प्लान्ट 75 लाख रुपियाँ छुट्याएर हालियो दैलेखमा हो।
दैलेखमा तपाईँले हाल्नुपर्छ, यहाँ त अरूले मैले हालेँ मैले हालेँ भन्ने धेरै थियो त सिर्जा।
त्यो चाहिँ हाम्रो टिभी रेग्मी हुनुहुन्छ, सबै उहाँलाई थाहा छ होइन, कसरी कसले हालेको के गरेको भन्ने। खैर जसले हाले पनि जनताले सेवा पाएको छ, त्यसमा म विवाद गर्न चाहन्न। म त्यो नामको लागि
तर अर्काको नाम लगेर बजाउनु त भएन नि।
मलाई त्यस्तो मोह छैन।
ठिक छ, अब खैर अब हामी एजेन्डामा जाउँ।
हजुर
लथालिङ्ग भएका योजनाहरूको
सहजीकरण गर्छु। उहाँलाई मात्रै हामी कहिलेकाहीँ के हुन्छ भने हाम्रो पाटो आफ्नो पाटो मात्रै हेर्छौँ, अर्काको समस्या हेर्दैनौँ।
भनेपछि
ठेकेदारका समस्याहरू पनि होलान्, ती समस्याहरूलाई उहाँको समस्या उहाँले भन्नु पऱ्यो मेरो समस्या के छ र मैले सम्बोधन गर्न सक्ने समस्या छ भने पक्कै पनि मैले उहाँको समस्या समाधान गरिदिएर उहाँलाई सहजीकरण गरिदिएर मेरो जिल्लाको हस्पिटल छिटोभन्दा छिटो निर्माणमा त्यो पोलिटिकल समन्वय गर्नुपर्ने हो कि अरू के गर्नुपर्ने, उहाँसँग रिक्वेस्टै गर्छु म, पहिला रिक्वेस्ट गर्छु। रिक्वेस्ट गरेर पनि लापरवाही गरेर मान्नु भएन भनेपछि
त्यसो भए त सुशासन ऐनमा टेकेर छँदैछ छँदैछ।
अरू गर्ने त छैन त्यो पछि कुराहरू।
भनेपछि दैलेख निवासीहरूले समस्याहरू तपाईँलाई मजाले निर्धक्क भएर चाहिँ 98 580 1777 मा फोन गर्नुभयो भने मजाले उहाँहरूको समस्या बुझ्ने, त्यसको निराकरण गर्ने, समस्याको समाधानपट्टि जाने तपाईँको सोच छ।
एकदम मैले हजुर हो, मैले अस्ति पनि कार्यालय प्रमुखको मिटिङमा पनि भने र अरू साथीभाइ भेट्न आउनेलाई पनि भन्ने के गरेको छु भने म यो जिल्लाको एक किसिमले पदीय रूपमा प्रमुख जिल्ला अधिकारी भए पनि म जिल्लाको नागरिक हो र मेरो दाई भाइ जो जति हुनुहुन्छ सेवाग्राही दाई भाइ दिदी बहिनी आमा बुवा नै हो होइन। त्यो मानेमा प्रमुख जिल्ला अधिकारी भन्दा चटक्क हजुरले बिर्सिदिनु होला, त्यो पदलाई बिर्सिदिनु होला र दाई भाइको नाताले तपाईँ 24 घन्टा मसँग सम्पर्क गर्न सक्नुहुन्छ, मेरो कार्यकक्षमा आउन सक्नुहुन्छ, मेरो अनावश्यक आवश्यक कामको लागि आउनुहोस्।
तर अनावश्यक कामको लागि होइन, आवश्यक कामको लागि।
र आउँदै गर्दा मैले सक्ने गर्न सक्ने कुराको इमान्दारपूर्वक म तुरुन्तै एक्सनमा पनि जान्छु, नसक्ने कुरा यो मेरो लेभलबाट सकिँदैन, यसको लागि यसरी जाउँ भनेर आफूले जानेको बुझेको कुनै त्यस्तो खालको उपाय छ भने म त्यसरी जान्छु। नसक्ने कुरालाई म गर्छु, म यो गरौँला, हजुर चिन्ता नलिनु, म छु भनेर त्यो म भन्न चाहन्छु।
अनावश्यक कुरा तपाईँबाट हुनेवाला छैन।
किनभने भोलि बिहान त्यो भनेर किनभने नागरिक त्यसले झन् पीडा बेहोर्छ क्या। सरले भन्नुभएको छ सिडिओ छ, नागरिकको लागि त सिडिओ भनेको त ठुलो चिज हो नि त। हजुर हामीलाई पो, हामी भइरहेकालाई पो हो एक किसिमले हो पनि।
हुन पनि त हो होइन श्री साहब,
जिल्लाको अहिलेको हजुरको अहिलेको अभिभावकको कस्तो छ भने हजुरको नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 के भन्छ भने कुनै मन्त्रालयलाई नछुट्याएको काम सम्पूर्ण कार्य अरू बाँकी रहेको काम गृह मन्त्रालयको जिम्मा रहनेछ भन्छ।
अभिभावकत्व निर्माण गर्ने
त्यो गृह मन्त्रालयको लगभग 60% काम भनेको हजुरको प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट हुने हो।
प्रशासन र उनलाई छ।
त्यो मानेमा साँच्चीकै अभिभावक पद हो त्यो प्रमुख जिल्ला अधिकारी हो हो हो।
त्यसमा 2028 सालको ऐनले पनि छ, 21को त अब ती धेरै कुरा छन् होइन।
त्यो स्थानीय प्रशासन ऐन 2028
भनेपछि समस्या परे दैलेखी अब निर्धक्कपूर्ण हाम्रै नवराज जैसीलाई भेट्न पनि पाउनुहुन्छ, तर आवश्यक कामको लागि त्यहाँ
एकदम पाइन्छ। सक्ने कामको लागि मैले तत्काल सहजीकरण गर्छु, नसक्ने कामको लागि आफूले जानेको छु बुझेको छु भने यो वेबाट जाउँ, यो बाटो गर्न सकिन्छ
ठिक छ। भनेपछि अब तपाईँको परजीवीको आँखाबाट हेर्ने कोण भनेको लथालिङ्ग आयोजनाहरूका चाहिँ तपाईँको विशेष ध्यान रहनेछ, नम्बर 1।
एकदम। हो
नम्बर 2, अनावश्यक बिदामा जाने, अनावश्यक तेल वितरण गर्ने, अनावश्यक पास लिने, कार्यालयमा नजाने, त्यस्ता किसिमका कर्मचारी तपाईँको नजरमा पऱ्यो भने कारवाही पर्छ।
हो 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 पर्छन्। एउटा कुरो के छ भने हरेक कारबाहीको प्रक्रियाहरू विभिन्न स्टेप बाई स्टेप हुन्छ र अहिले हजुरले भनेका कुराहरू केही समस्याहरू छन् भन्ने मैले मौखिक रूपमा पनि मेरो कर्मचारी मेरो प्रशासकीय अधिकृत लगायतले भन्नुभएको छ होइन।
त्यो बुझेर प्रश्न गरेको नि मैले।
अब यो चिजलाई हामी कति मैले कन्ट्रोल गर्न सक्छु भोलिको दिनमा नतिजाले देखिने कुरो हो। तर यति भन्न सक्छु कि हिजोको जस्तो अवस्था हुनुहुन्न। केही समस्या छ भने उहाँहरूको समस्या समाधानमा प्रक्रिया गरौँला, कानुन अनुसार नियम अनुसार हुने कुराहरू सुविधा बिदा लिने काज लिने कुरा उहाँले पाउने कुरा छ, तर काममा चाहिँ अफिसको हजुरको कामलाई डिस्टर्ब नहुने गरी उहाँहरूले आफ्नो नियमअनुसारको पाउनुहुन्छ, लिनुहोला, तर काम चाहिँ अफिसको काममा ह्याम्पर गर्नु भएन। त्यसरी
भएन, त्यस्तो मान्छेलाई
एकदमै छुट त्यस्तो हुँदैन।
छुट दिने छैन। अब नम्बर 3 मा जाउँ। दैलेखमा राष्ट्रिय गौरवका भनौँ कि या निकै ठुला राष्ट्रका गौरवका योजनाहरू पनि छन्। मध्यवाणी लोकमार्ग,
हो
कर्णाली राजमार्ग, नयाँ सहर परियोजना, के भन्छ लथालिङ्ग रहेको एमजी के अरे यो एउटा 900 मेगाहर्टको चाहिँ यो नामै पनि भन्न अब त
हजुर। ए ओ जिएमआर, जिएम
जिएमआर अहिलेको यो पेट्रोल यो अन्वेषणको कार्य होइन लगायतका थुप्रै कुरा छन्। अनि माबु सडक खण्ड जसले त्रिदेशीय बाटो भनेका छन् होइन, लगायतका कामहरू राष्ट्रको गौरवको योजनाको रूपमा दैलेखमा छन्।
छन्
यसमा सुरक्षाको दृष्टिकोणबाट दिने तपाईँले चाहिँ काम चाहिँ अथवा दिने लाइन चाहिँ प्रष्टै दिनुहुन्छ।
हजुर। यस्तो छ, अब हरेक कामको आफ्नो लेयर हुन्छ।
कसको जिम्मा कति, कसले कति गर्ने, जस्तो ठुला ठुला योजनाहरूलाई एउटा प्रमुख जिल्ला अधिकारीले मैले गरिहाल्छु, मैले सबै भ्याइहाल्छु भन्ने कुरो रहँदैन, होइन। तर राष्ट्रिय गौरवको आयोजनालाई हेर्ने खास गरी के हो भने त्यो आयोजनाको नियमित रूपमा काम भएको छ कि छैन, नम्बर 1।
तर राष्ट्रिय गौरवको योजनालाई हेर्ने तपाईँको नजर के हो? नम्बर 1,
नम्बर 2, सुरक्षाको अवस्था के कस्तो छ, होइन, सुरक्षा दिने एकदम दिने।
त्यो सुरक्षा छैन भने दिने जिम्मेवारी पनि चुस्त दुस्त।
अनि कुनै पहिरो अथवा बाढी अथवा त्यो सडकहरू अवरुद्ध भएको छ भने तत्काल त्यो चाहिँ सडकदेखि लिएर अन्य स्थानीय हजुरको सरकारसँग समन्वय गरेर त्यसलाई खोल्ने लगायतका कामहरूमा मेरो प्रमुख जिल्ला अधिकारीको जुन भूमिका हुन्छ नि, त्यो प्रमुख जिल्ला अधिकारीको भूमिका हजुरको समन्वय हो। अहिले अधिकार प्रयोग गर्छु, शक्ति प्रयोग गर्छु, बल प्रयोग गर्छु भनेर सफल हुँदैन त्यो मान्छे। हो, बल प्रयोग गर्नुपर्छ, शक्ति प्रयोग गर्नुपर्छ, अधिकार क्षेत्र प्रयोग गर्नुपर्छ, त्यो अन्तिम हतियार हो। लास्ट अन्तिम हतियारमा त रामबाण भन्छ नि हजुरको, रामबाण अथवा ब्रह्मास्त्र भन्छ।
यो कुरो हजुरले भनेको कुरो सामान्य जग्गाको सादियादेखिको विवाददेखि लगेर ठुला ठुला युद्ध जस्तो अहिले युक्रेन र रसियाको युद्धमा पनि समन्वयकारी भूमिका हुन्थ्यो भने कास यत्रो मानव सागरको अन्त्य त हुन्थेन।
हो, एकदम हो, हो, कहाँ हो, एकदम समन्वय गर्ने हो। बुझाइको फरक हुन्छ मान्छेमा, दृष्टिकोणको फरक हुन्छ, होइन, सूचनाको कमी हुन्छ। सूचना कमीले हजुरले बुझ्ने एउटा हुन्छ, मैले बुझेको अर्को हुन्छ। मैले टोटल्ली हजुरलाई कन्भिन्स गराएँ भने त हजुर खुसी भएर आउनुहुन्छ नि, जानुहुन्छ नि त, ए म सरले यो रहेछ भन्ने। त्यो हुनाले समन्वय र सहजीकरणलाई मेरो सबभन्दा पहिलो
प्राथमिकता
प्राथमिकता। म कसै सामान्य नागरिकको पनि मेरो स्टाफहरूलाई भनेको छु, तपाईँहरू नरिसाउनुहोस्। अस्ति त्यो के सहायता कक्षा बस्नलाई तपाईँलाई कसैले गाली गर्यो भने, रिस उठ्यो भने बाथरुम जानु होला है, यहाँ चाहिँ नबोल्नु होला भनेको छु मैले।
त्यहाँ बोल्ने छुट उहाँलाई छन पनि छैन।
जनतालाई चाहिँ जनतालाई नबोल्नु होला, गलत नबोल्नु होला।
ए जनताको हकमा भन्नुभयो,
जनताको हक हो, जनताको हकमा आएर रिसाइको भने पनि, तपाईँ यसलाई पड्क्यो भने पनि जुरुको उठेर चाहिँ त्यो बहिनी हाम्रो त्यो औषधि बाँड्ने बहिनी हुन्छ, उहाँलाई भने मैले रिसाइको भने पनि तपाईँ बाथरुम जानु होला, बाथरुम गएपछि एकछिन कुल हुन्छ।
त्यहाँ रिसाउनु पर्ने कारण के रहेछ त?
अनि कहिलेकाहीँ सर्भिस डेलिभरी टाइममा भएन अथवा मान्छेको दृष्टिकोण हुन्छ नि, कति जनतालाई त के छ भनेपछि हजुरको छिटो सर्भिस चाहिएको छ, होइन, हामीले डेलिभरी चाहिएको छ।
कहिलेकाहीँ डेलिभरी अहिले मान्छेलाई लन्डनको त्यो एउटा ब्रिजहरू भन्दा पनि नेपालका सरकारी अड्डाबाट प्रष्ट हाम्रो काम चाँडै छिटो छ त्यो भइदिए भए हुन्थ्यो भन्ने छ जनतालाई।
अब हामीले हो एकदमै ठुलो त्यो महलको अपेक्षा जनताले गरेको छैन कि सानो काम गरेको छ। नागरिकता लिनेलाई त नागरिकता ठुलो समस्या हो नि त। उसले टाइममा पायो भने उसलाई चाहिँ सडक किन चाहियो, कर्णाली राजमार्ग बनोस् नबनोस् उसलाई सरोकार हुँदैन नि त। नागरिकता लिनेलाई नागरिकता नै समस्या हो, सडकमा हिँड्नेलाई सडकै समस्या हो।
त्यसको फेरि कारण पनि छन्।
हो
एउटा नागरिकता लिन सदरमुकाममा 5 दिन बस्नु पर्यो भने उसको आर्थिक जोखिम।
बस्नुपर्छ, होटल खर्च हुन्छ, होइन। त्यो हुनाले अलिकति हाम्रो फरक पनि के छ, जनतालाई के पारेका छ भने सर्भिस डेलिभरी जति सक्दो छिटो सर्भिस दियो भने त्यो चाहिँ सुशासन हो भन्ने हाम्रो चाहिँ हामीले एउटा त्यो एउटा धारणा बनाएका छौँ कि त्यो धारणा नै गलत छ मेरो दृष्टिकोणमा भन्ने भने। सर्भिस डेलिभरी छिटो होइन, सर्भिस डेलिभरी प्रिडिक्टेबल हुनुपर्छ कि। विश्वमा त हजुरहरू ठुला ठुला विकसित मुलुक भन्नुहुन्छ भने जापानको उदाहरण दिनुहुन्छ भने त्यहाँ चाहिँ मैले सुनेको है, कति सत्य हो त्यो पछिको विषय होला, पासपोर्ट लिनलाई 3 महिना लाग्छ अरे। हामी 3 महिना एउटा पासपोर्ट खोज्छौँ, नागरिकता लिनलाई 1-1.5 महिना लाग्छ त्यहाँ, किनभने प्रिडिक्टेबल त्यहाँ चाहिँ त्यति हुँदाखेरि पनि जनताले त्यहाँ विरोध गर्छ किन
तर आजको सूचना र प्रविधि युगमा पनि जापान पछाडि नै रहेछ। त्यसो भए
होइन, पछाडि भएर होइन, उसले चाहिँ त्यो नागरिकता पासपोर्ट जस्तो महत्त्वपूर्ण इन्फर्मेसनलाई उसले पुरै अध्ययन अनुसन्धान गरेर, हामी त दैनिक यहाँ नागरिकता रद्द गरिरहेको छ, नागरिकता संशोधन
गैर जापानीहरू पनि बढी होला नि त्यसो भए त। नभए त आफ्नो नागरिकको
उनीहरूले के हो भने एकदम यथार्थ त्यो नागरिकता चाहिँ जेन्युन व्यक्तिले पाओस्, त्यो पासपोर्ट जेन्युन व्यक्ति कतै मिस्टेक नहोस् भनेर त्यति सचेतन। तर खुसी जनता किन खुसी छ भने तिम्रो नागरिकता 1 महिनाभित्र बन्छ भनेर नागरिकलाई भनेको छ भने 1 महिना जाँदाखेरि नागरिकता पाउँछ क्या। अब हामीले गर्ने के हो भनेपछि
एहे हामी उस्तै पऱ्यो, कुनै दिन आधा दिनमै दिने, कुनै दिन एक महिना जाने।
हो, अब हाम्रो प्रिडिक्टेबल शासन हुनु पऱ्यो के। अब दाइ तपाईँले अब कुनै सेवकराई आउनुभएको छ, हाम्रो जनता आउनुभएको छ, तपाईँले तपाईँको एरियामा खानेपानीको व्यवस्था म 1 वर्षभित्र गर्छु भनेर प्रशासकले बोल्यो अथवा नेताले बोल्यो भने 1 वर्षभित्र पानी पुग्याइदियो भने त्यो जनताले 6 महिनामा भन्दैन कि। तपाईँको नागरिकता 5 दिनमा तयार हुन्छ, हरेक चिज यहाँ बुझ्नुपर्छ, सोध्नुपर्छ। 5 दिनको बेलुकी 5 बजीभित्र आउनु होला, 5 दिनको 5 बजीभित्र आउनु होला भनेर नागरिकता पायो भने त्यो जनताले चाहिँ विरोध गर्दैन। जापानमा त्यही हो भने अब के धारणा बनाउनु पऱ्यो भने प्रिडिक्टेबल शासन के हजुरको अनुमानयोग्य पूर्वानुमानयोग्य सेवाहरू हुनु पर्यो। जे राज्यले भन्छ त्यो नागरिकले त्यो टाइममा पाउनु पर्यो। फास्ट डेलिभरी दिएर चाहिँ सुशासन भन्ने होइन।
संसारमा जहाँसुकै त्यही हो, हाम्रो धारणै फरक छ। यो धारणा चेन्ज गर्ने पर्छ। तर अब हजुर हामी एक दुईजनाले गर्न खोजेर पनि हुँदैन। ब्युरोक्रेसीदेखि लिएर राजनीतिक मास्टरहरू, पोलिटिकल मास्टरहरू,
तर राज्यले संसारका सूचना प्रविधिलाई पनि प्रयोग गरेर जनतालाई छिटोभन्दा छिटो लाभ त दिनु पर्यो नि श्री साहब।
होइन, छिटो लाभ भनेको छिटो लाभको पाटो एउटा हो, तर चाहिँ क्वालिटीको सर्भिस पनि अर्को हो नि त। तपाईँ हतारमा चाहिँ नागरिकता दिनुभयो, फेरि त्यो नागरिकतामा चाहिँ विवरणहरू खराब भएर सदरमुकाम बस्ने अवस्था आयो भने त्यसले रिजल्ट के दिन्छ?
त्यसको नजिर हामीसँग थुप्रै छन्।
छन्।
भनेपछि अब तपाईँको सेकेन्ड पाटोमा सेवाग्राहीले दिने, सेवाग्राहीलाई दिने सेवा चुस्त दुस्त राख्ने हेतु छ।
हजुर, चुस्त दुरुस्त राख्ने, चुस्त दुरुस्त राख्ने हजुरको के हो भने प्रेडिक्टेबल सर्भिसमा ध्यान दिने होइन, र त्यसो प्रेडिक्टेबल सर्भिसमा ध्यान दिँदै गर्दा फास्ट सर्भिस पनि हुनसक्छ, नहुने भनेको फास्ट, फेरि फास्ट सर्भिसलाई अब त्यो इग्नोर गर्ने भन्ने होइन, तर मेन भनेको हाम्रो ध्येय के हुनुपर्छ भने प्रेडिक्टेबल सर्भिस हुनुपर्छ, प्रेडिक्टेबल गभर्नेन्स हुनुपर्छ।
अब सेवा गरेर त्यो छ।
अब
अब अर्को कुरो सिडिओ साहब, मैले यो प्रश्न नगरिहालौँ भन्ने लागेको थियो। अहिले त यो प्रश्न त तपाईँसँग त्यति काबिल प्रश्न होला भन्ने लागेको थिएन, तर गर्नुपर्ने मलाई अहिले के छ भने रिस लाग्यो भने 2065 सालको 1 लाख योजनाको पनि मुद्दा हाल्ने सुशासनका नाममा होइन।
हजुर,
हुन त सुशासन बिग्रिया पनि छ हाम्रो समाजमा, छैन पनि मैले भनिनँ। सरकारी अड्डा भन्नुहोस् या निकायहरू भन्नुहोस्, अब त्यतापट्टि नजाउँ। दोहोरैबाट समाज अहिले अन्तरसङ्घर्षमा जुझिरहेको छ। एउटा रिस मान्ने, अर्काले गरेको खाएकै हेर्न नसक्ने, यसलाई सकाउनुपर्छ, यसलाई चाहिँ अब कत्लेआम गर्नुपर्छ भनेर अहिले चाहिँ अख्तियारका नाममा बेनामी मुद्दा हाल्नेहरूको ताती छ। उतापट्टि सुशासन भन्ने परिप्रेक्ष्यमा पनि लथालिङ्ग छ। यसै बिचबाट पर्जिएका हैसियतले जिल्लामा हुने सुशासन लगायतको गतिविधिमा यहाँको नजर चाहिँ कस्तो रहनेछ?
यस्तो छ, सुशासनको पनि प्रमुख जिल्ला अधिकारीलाई खास गरी 77 जिल्लामा 33 जिल्लाको त हजुरको प्रमुख जिल्ला अधिकारीलाई अख्तियारको आफ्नो अधिकारै प्रत्यायोजन गरेको छ। तर हाम्रो यहाँ के छ भने यहाँ चाहिँ हजुरको यो अख्तियार कार्यालय नजिक भएको हुनाले दैलेख जिल्लामा अख्तियारले रेफर गरेका चिजहरू हजुरको यो काम अनुसन्धान गरेर पठाइ भनेका चिजहरूमा मात्रै हामीले अनुसन्धान गर्छौँ। त्यो पाटो अनुसन्धानको विषय भयो। तर सर्भिस डेलिभरीको कुरा, अनियमितताको कुरा, हजुरको अरू लगायतका सुशासन कायम गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीलाई जतिखेर पनि अथोरिटी छ, सुशासन ऐनले नै त्यो व्यवस्था गरेको छ।
तर अधिकार त छ, त्यसमा विवाद भएन,
त्यो अधिकार अनुसारको हजुरको जिल्लामा चाहिँ भएका व्यथितिहरू, कमी कमजोरीहरूप्रति मेरो पक्कै पनि ध्यान जान्छ। त्यसलाई कति मिनिमाइज गर्न सकिन्छ, इराडिकेट भन्छ नि, जो निर्मूलन गर्न त एकजना दुईजनाको तरिकाले सम्भव पनि नहोला, तर सकेसम्म त्यसलाई मिनिमाइज गर्ने, हिजोको भन्दा आज अलिकति राम्रो भएको अनुभूति दिने, हिजोभन्दा आज ठिक छ, आजभन्दा भोलि ठिक छ हजुर।
चुस्त चुस्त राख्ने, त्यसमा तपाईँ दूर न दूर हुनुहुन्छ।
त्यसको लागि हजुर
अब जाउँ सिडिओ साहब, हामी अब अन्तिम अन्तिम चरणमा जस्तो जस्तो पनि छौँ होइन।
हजुर
फेरि यो प्रश्नको अन्तिम चरण, त्यसपछि नयाँ अध्याय सुरु गर्छु म। तपाईँको गीत र सङ्गीतको पाटो छ।
हजुर हजुर हजुर
रसुवामा मैले विकासमा मेरो योगदान, त्यहाँ हुने सामाजिक द्वन्द्वको बिचमा कुरा, त्यहाँ चाहिँ राजनीतिक विवादको एउटा न्यूनीकरणका चुनावका गतिविधिमा यहाँले खेलेको योगदान धेरै राष्ट्रिय मिडियाले पनि प्रशंसा गरेको हामीले पायौँ होइन।
हजुर
तर भित्र तपाईँको चाहिँ यो हृदयको अन्तर हृदयभित्र चाहिँ यो जिल्लामा चाहिँ मैले यो गर्न पाए हुन्थ्यो भन्ने भित्र के छ सिडिओ साहब, त्यो सुनौ न आज।
मैले अघि हजुरलाई भने ठ्याक्कै 1 2 3 भनेर त्यस्तो कुनै योजना चाहिँ मैले गराएको छैन, होइन, गराएको छैन। अघि मेन अलिकति ठुलो खालको योजनाको रूपमा चाहिँ यो पञ्चकोशी हजुरको यो धार्मिक स्थललाई एउटा पर्यटक स्थलमा कसरी बाहिर चिनाउने भन्ने त्यो एउटा चाहिँ छ। त्यसले त फेरि समग्र विषय जोड्छ, फेरि सबै विषयलाई जोड्छ नि त। त्यो त्यत्तिकै एउटा पर्यटकीय धार्मिक स्थल मात्रै गराउँछु भनेर बाटोघाटो जोड्छ, सेवा सुविधा जोड्छ, हजुरको होटल जोड्छ, त्यही अनि अन्य विभिन्न विषयहरू जोड्छ। त्यो नभए त हुँदैन।
मैले तपाईँले यो प्रश्नभित्रको एउटा प्रश्न
तर अब अहिले मैले कहाँनिर भनेको भने चाहिँ प्रमुख जिल्ला अधिकारीको हैसियतमा जुन रहँदै गर्दा जुन समस्याहरू मैले डिल गर्नुपर्ने हुन्छ, त्यो डिललाई गर्ने डिललाई चाहिँ मैले यथाशीघ्र गर्नेछु, जुनसुकै समस्या होला।
होइन, तपाईँलाई मैले भन्नै पर्छ सिडिओ साहब, आज मैले यो प्रश्न गर्न सकिनँ भने म पनि अनफिट जस्तो एउटा अनफिट पत्रकारको रूपमा हुन्छ हो। आज दैलेखमा समस्या छ, यातायातमा भाडामा एकदमै महँगो भाडा छ भन्ने कुरा आइसकेको छ।
हो,
यामलाल कँडेल मुख्यमन्त्रीले बोल्नुभएको छ, दैलेखबाट सुर्खेत 500 रुपियाँ कुन चाहिँ वैज्ञानिक आधारमा भाडा हो? भाडामा त्यस्तै छ। तपाईँको चाहिँ तपाईँको खाद्य वस्तुमा चाहिँ तपाईँको भन्नुहोस् किराना पसलदेखि लगाएर विभिन्न चाहिँ महँगीका कुराहरू खरिदका कुरा छन्, एउटा चाहिँ पाटो छ होइन, गुणस्तरीय सामानमा पनि लथालिङ्ग छ। अब दसैँ तिहार आइसक्यो, सिडिओ साहब एक्सन 1 2 3 के हुन्छ?
हो, अब अहिले यो दसैँ तिहारदेखि लगायतका गरौँ अन्य हजुरको खाद्य सामग्री आपूर्तिका विषयमा हामी बजार अनुगमनलाई अलिकति तीव्र बनाउँछौँ। विगतमा पनि भएको होला,
त्यो अनुगमनका नाममा अनुगमन हुन्छ कि सिडिओ साहब? एक दुईवटा मान्छेलाई त केही न केही गर्नु पऱ्यो हजुर, यो गलत भेटिने मान्छेलाई त
होइन, ठिक छ, त्यो अब देखियो भने भेटियो भने त्यो पक्कै त्यो हजुरको कारबाहीको भागीदार हुन्छ। गलत हुँदाहुँदै छोड्ने भन्ने विषय नै रहन्न होइन। हामी अनुगमनलाई अलिकति तीव्रता दिन्छौँ होइन।
कानले पनि सुन्नुहोस् न हजुर, यो बजारभरि एउटा पात्र तपाईँहरूको, एउटा पात्र प्रहरीको, एउटा चाहिँ उद्योग वाणिज्यसँग, एउटा चाहिँ घरेलुको पात्र गएर बजारभरि घुमेर दिने त्यो जनतालाई दिने म्यासेज त त्यसले के दिन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो मात्रै होइन। त्यो गर्दै गर्दा हजुर हामीले गर्ने जुन अनुगमन छ, अनुगमनलाई अलिकति इफेक्टिभ गराउने मेरो आफ्नो प्लान छ एउटा। अलि इफेक्टिभ गराउने, त्यो अनुगमन अलिकति इफेक्टिभ गराउन सक्यो भने के छ भने हजुरको जनता चाहिँ राहत हुन्छ, जनताले अनुभूति हुन्छ होइन। जस्तो अहिले हजुरको अस्ति भर्खरै पनि हामीले के भन्छ यो सुपथ मूल्य पसल उद्घाटन गऱ्यौँ, तर त्यो एउटा चामलको मात्रै विषय छ। चामलले मात्रै त जनताले त राहत पाउँदैन। अब मैले के भनेको छु भने कम्तीमा तेल र चिनी व्यवस्था गर्न सक्यो भने दसैँ तिहार जस्तो उसलाई
अखाद्य वस्तु त धेरै भेटिन थाले, बिस्कुटमा भेटिन थाले, दालमोटमा भेटिन थाले, तेल घिउमा भेटिन थाले।
त्यसको अनुगमन हुन्छ। अनुगमन गरेर अनुगमन गर्छौँ, अनुगमन गरेर कमी कमजोरी देखिँदा सायद कारबाही जाने हो, कारबाही गर्ने।
त्यो पनि एउटा प्लानभित्र छ हजुरहरूको।
हजुर हजुर, दसैँतिर आएको छ, अनुगमनलाई अलिकति गर्छौँ।
अब दसैँ तिहार पनि आयो होइन सर?
र अलिकति अर्को हजुरको के अरे यातायात भाडाको कुरो छ नि, यातायात भाडाको आजै मैले मिटिङ राखेको छु, आज विपदको मिटिङ पनि छ।
के आजै राख्नु भयो?
विपद व्यवस्थापनमा चाहिँ यो खास गरी जनप्रतिनिधि संलग्न हुनुहुन्छ विपदमा, त्यो विपदमा राख्यो भने दुईवटा कुरालाई फोकसिङ गरेको छु। प्रशासनले सबै एरिया कभर गर्न नसकेको अवस्था स्थानीय प्रशासन, स्थानीय सरकारको पनि जिम्मेवारीको विषय हो। बजार अनुगमनलाई अलिक चुस्त गराउनुहोस् र सडक खाल्डा खोल्डी छ भने त्यसलाई छिटो मर्मत सम्भार गर्ने भनेर।
हामीले यसो भन्दै गर्दा हजुरले मैले चाहिँ बहस गर्दै गर्दा यहाँ त एउटा स्थानीय सरकार पनि छ नि, अथवा तल्लो तहको सरकार भनौँ, सरकार छ हामीसँग, त्यो सरकारले हेर्ने दायित्व पनि हेर्नु पऱ्यो नि, त्यसमा हामी थप्यौँला।
हो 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 छ हो। त्यसको लागि आज चाहिँ मिटिङ डाकेको छु। उहाँहरूलाई अनुरोध गरिन्छ, उहाँहरूले गर्ने आफ्नो जिम्मेवारी कुरो हो, जिम्मेवारी कुरो उहाँहरूले गर्नु नै हुन्छ। तथापि मैले पनि अनुरोध गर्छु यो हजुर जिम्मेवारीलाई अझ चाहिँ इफेक्टिभ गराउनुहोस् र मैले के सहयोग गरेँ म गर्छु भनेर आज मिटिङ हामीले 11 बजी डाकेका छौँ। र त्यसपछि लगत्तै यातायात व्यवसायी र उद्योग वाणिज्य सङ्घसँग मैले मिटिङ राखेको छु। र अघि भन्ने कुरो त्यो विषय आज छलफलको विषय हुन्छ र त्यसबाट के प्रगति हुन्छ हजुरले जान्नु बुझ्नुहुन्छ।
अब मैले परजीवलाई ओझेल पारेँ सिडिओ साहब।
हजुर
निजामती क्षेत्रमा जुन एउटा नाम कमाउनु भएको छ होइन, मैले तपाईँलाई तपाईँको अगाडि तपाईँको प्रशंसा गर्नका लागि यो रेडियोमा आवश्यक छैन, किनभने तपाईँलाई प्रशंसा मैले भेटेर पनि गर्न सकुला होइन।
हजुर हजुर हजुर
तर यो प्रशंसा मैले एउटा लाइभ रेडियोमा गर्न किन खोजिरहेको छु भने तपाईँको कर्मबाट, निजामती क्षेत्रमा यहाँले गरेको योगदानको अहिले जहाँ पनि प्रशंसा छ, त्यो प्रशंसाले दैलेखको माटोले जन्माएको तपाईँ र तपाईँको कर्मले गरेको कामको एकदमै चर्चा बुटल्दै जाओस्, निजामती क्षेत्रको एउटा नेपाल सरकारको मुख्य सचिवसम्मको यात्रा तय होस्, हामी यो शुभेच्छा राख्छौँ।
हजुर कर्मबाट हजुर हजुर एकदम thank you हजुर।
तर अर्को पाटो छ तपाईँसँग, नवराज जैसीसँग जोडिएको अर्को पाटो के छ भने सङ्गीतको छ, गीत सङ्गीतको।
अर्को बाटो छ सङ्गीत छ।
अहिले मान्छेले त के बिर्सन लाग्यो, कतिले त परजीव भन्दा यति गीतकार भन्न थालिसके, नवराज सरको गीतहरूले पनि त्यस्तो एउटा ल्याइसकेको छ छनक होइन।
हजुर हजुर
सर, यो गीत सङ्गीतमा जोडिने मन चाहिँ कसरी लाग्यो? कमै मान्छेलाई लाग्छ निजामती क्षेत्रका मान्छेहरूलाई।
यस्तो छ हजुरको, मान्छेलाई कस्तो रहेछ भने सबैभन्दा ठुलो चिज भनेको प्राप्ति, सन्तुष्टि, सबैभन्दा ठुलो पद भनेको खुसी। मैले भन्ने गरेको यो अरूले पनि भन्छन् होला, सबभन्दा ठुलो पद भनेको खुसी होइन, सबभन्दा ठुलो चाहिँ प्राप्ति भनेको सन्तुष्टि। सन्तुष्टि केले हुन्छ त भनेपछि गीत सङ्गीत भनेको यस्तो क्षेत्र हो जसले हजुरलाई ठुलो एउटा चाहिँ पीडाबाट मुक्ति दिन्छ होइन। किन मुक्ति दिन्छ भने म भन्छु, किन मुक्ति दिन्छ भने त्यो माया भन्ने जोडिया हुन्छ क्या, करुणा जोडिया हुन्छ, माया करुणा।
करुणा।
त्यो मायाको परिभाषा हामी फरक फरक लगाउँला अहिले होइन। विपरीत लिङ्गीप्रतिको माया बनाउँला होइन, बाबुआमाप्रतिको माया होला, छोराछोरीप्रतिको माया होला, राष्ट्रप्रतिको माया होला, आफ्नो भूगोलप्रतिको माया होला, प्रकृतिप्रतिको माया होला होइन। ती चिजलाई के छ भने त्यो चिज अभिव्यक्त गरे हुन्छ क्या हजुर। त्यो अभिव्यक्तिले के हुन्छ भने आनन्द आउँछ।
अनि अर्को कुरो गीतमा के हुन्छ, हजुर पनि एउटा स्रष्टा सङ्गीत तर्फको एउटा चाहिँ आफ्नो साधना गर्ने व्यक्ति, त्यसमा लागि पर्ने व्यक्ति, त्यसले भाव बोकेको हुन्छ कि।
तर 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 त्यो यो भाव चाहिँ त्यो सैद्धान्तिक कुरा आयो, तर सानोमा 9-10 मा डायरीहरूमा खुबै साहित्य लेख्नुहुन्थ्यो कि है?
हो, लेखिन्थ्यो। जस्तो जब भर्खर पढ्दै गर्दा के भने म अलिक कविता लेख्थेँ, कविताको अलिकति सानो रूप नै गीत हो। पहिला त मान्छे कवितै लेख्छ, कवि नै हो। त्यो कवितालाई हजुरको आफैले गायो भने अथवा अरूले गाइदियो भने कविता भयो, अनि के अरे लेखेर राख्यो वाचन गर्यो भने कविता भयो, गायो भने अथवा गीत सङ्गीतमा हालेर।
औपचारिक ढङ्गबाट गीत रेकर्डिङ चाहिँ पहिलो गीत कुन भयो तपाईँको?
मैले गीत त अलि पहिलेदेखि त्यो कविता लेख्थेँ, त्यस पछाडि गीत लेखेँ र औपचारिक गीत मेरो पहिलो गीत 2067 सालमा रेकर्ड भएको हो। त्यो गीत पहिलो गीत स्वरूप राज आचार्यले, त्यतिखेर म थोरै अलिकति जोडेँ, धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू भन्ने गीत चर्चा एकदम चर्चित थियो। स्वरूप राज आचार्यले गाएको, सङ्गीत अर्जुन नेपालीको थियो।
सो
मलाई साह्रै मन परेको गीत, अनि त्यतिखेर मन परेको यो गीतको गीत गाउने त स्वरूप भन्ने थाहा भयो, सङ्गीतकार को रहेछ भनेर यसो हेरेपछि अर्जुन नेपाली। अनि मैले त्यो अर्जुन नेपाली हाम्रो एउटा रमेश अधिकारी साथी हुनुहुन्थ्यो मेरो निजामती।
त्यो अर्जुन नेपालीले हराउनु भयो फेरि
अहिले अलिकति हराउनु भएको छ, अहिले आफ्नो पेसा व्यवसायमा लाग्नु भएको छ। अनि त्यस पछाडि अस्ति पनि मैले अर्को गीत रेकर्ड गरेर मैले उहाँलाई सम्झेँ, तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सम्झेँ, सर म त यतातिर लागेको छु भनेर आफ्नो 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 पेसामा लाग्नु भएको छ, परम्परागत टेलरिङमै लाग्नु भएको छ होइन।
केमा लाग्नु भएको रहेछ? परम्परागत पेसा टेलरिङमा
अनि त्यसपछि उहाँलाई भेटेर त्यो गीत लेखेँ। अनि त्यो गीत सुरुमै के थियो भने हजुरको त्यो अर्जुन नेपालीलाई भेटेँ, त्यस पछाडि स्वरूपलाई पनि तपाईँले नै, मैले चिनेको थिइनँ स्वरूपलाई, हजुरले नै स्वरूपलाई गरिदिनुहोस् भनेर, म त तिम्रो रहरमा हारेको मान्छे, तिनी सुन्दर नजरमा नअटेको मान्छे होइन। कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि मायामा एकतर्फी जस्तो पनि हुन्छ, अथवा चाहिँ एउटाले जति माया गरेको छ त्यति अर्कोले नगरेको पनि हुन्छ, त्यो प्रकृतिसँग पनि हुन्छ, त्यो आफ्नो सन्ततिसँग पनि हुन्छ, त्यो आफ्नो चाहिँ अभिभावकसँग पनि हुन्छ, त्यो आफ्नो प्रेमी प्रेमिकासँग पनि हुन्छ होइन। त्यो विषयलाई एउटा आधार मानेर म त तिम्रो रहरमा हारेको मान्छे, तिनी सुन्दर नजरमा नअटेको मान्छे, फेरि किन सोध्छौ के छ भनेर सर्वस्व आफै तिमीले लिएर भन्ने त्यो गीत रेकर्ड गरियो होइन। त्यस पछाडि अर्को पहिलो गाना, त्यस फेरि 67कै अलि पछि अनि के भुल भयो र तर्क्यो बिर्स्यो मिठा साथहरू, मर्नुभन्दा गाह्रो रहेछ भुल्न तिम्रा यादहरू भन्ने।
67मा पहिलो गाना रेकर्ड भयो। त्यस्तो गाह्रो हुँदो रहेछ सर, कि यो व्यक्तिगत जीवनको कुरा त होइन नि।
एकदमै गाह्रो, एकदम व्यक्तिगत जीवनको पनि हुनसक्छ, यो सबैको जीवनमा भोगेको हुनसक्छ।
यो शब्दको अर्थ मैले खोजेको तपाईँसँग।
हजुर हो, त्यो चाहिँ के हुन्छ भने साँच्चैको माया गर्नुभएको छ भने तपाईँ, म थोरै जोडौँ है, टाइम छ।
ठिक छ,
मेरो घरमा एउटा काले भन्ने कुकुर थियो, कालु भन्थ्यौँ हामी होइन, कालु भन्ने नाम हो।
त्यो मायाले भन्नुहुन्थ्यो कि अब कालेलाई कालो भनेर मायाले भन्नु।
त्यो यस्तो कुकुर थियो कि एकचोटि आएको मान्छेले ऊ चिन्थ्यो, कालु भनेर नाम बोल्यो भने ऊ भुकेको छ भने रोकिन्थ्यो होइन। उसले कति मलाई लाग्छ 10-11वटा बाँदरहरू मारेर एकदम बाँदरको बिबी हुने हाम्रो क्षेत्रमा। ऊ कुकुर मऱ्यो। मरिसकेपछि हामीले बुवाले र मैले हजुरको खाल्डो खनेर चामल रुपियाँ राखेर मान्छेलाई सतीगति गरेर चाहिँ गऱ्यौँ। र म 5 दिनसम्म खाना खाइनँ। बुवाले सम्झाउनु भएको मलाई, किन त्यस्तो पिर मानेको।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर लगभग थिएँ होला 12-13 वर्षको थिएँ।
त्यस्तो मोह है, त्यो माया
त्यति म होइन। अब माया भन्ने कुरो त अनन्त छ क्या हजुरको। अघि मैले भने ए अनन्त सागर छ माया भने।
सागर,
हामीले त मायालाई उयो त्यो केटाकेटी र बिचको लभलाई मात्रै माया भन्छ, त्यो होइन।
त्यो त फकट कुरा हो,
त्योभन्दा त त्यो कस्तो बृहत माया, त्यो त स्वार्थको हजुर आकर्षण हो भन्छु म होइन होइन।
त्यो त विपरीत लिङ्गप्रतिको आकर्षण मात्रै हो फकट।
त्यो भएको हुनाले त्यो गीतमा अलिकति सङ्केत हजुर विपरीत लिङ्गको आकर्षण जस्तो भने पनि हरेक मायामा साथीको लागि मान्छे साथी मरेको छ, साथीलाई छोड्न नसकेर कि होइन। त्यो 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 विषय ती सबै मायालाई जोडेर के भुल भयो र तर्कियो बिर्सियो मिठा साथहरू, मर्नुभन्दा गाह्रो रहेछ भन्नु त एकदम चित्त बुझेको मान्छे पराई भयो भने त्यो आफ्नो बाबु हुनसक्छ, त्यो आमा हुनसक्छ, त्यो अरू कुनै छिमेकी हुनसक्छ।
त्यसपछि अर्को गानाको कुरा गरौँ, चर्चा गरौँ, अन्जु पन्तको यो शिव परियारले के भुल भयो भने शिव परियारले।
त्यो भयो। त्यस पछाडि के भुल भएर तर शिव परियारले। दोस्रो चाहिँ अन्जु पन्तको जवानीले खोज्न थाल्यो पराईकै काखा, सपनीकै माया पनि लाग्न थाल्यो लाखा। हजुर एउटा जवानी हुँदै गर्दा भयो भने त्यो चाहिँ जवानी हुने मान्छेले विपरीत लिङ्ग अथवा आफ्नो जोडीको चाहना गर्छ, अभिभावकलाई त्यो ख्याल नभएको हुनसक्छ। त्यस्तो अवस्थामा अनि त्यो उसले आफ्नो भावना अभिव्यक्त गरेको म विवाह
सर अब राष्ट्रिय गान, तपाईँको राष्ट्रिय गान।
गर्ने बेला भयो भनेर त्यो। अब राष्ट्रिय गान चाहिँ नजोक्ने म नेपाली हुँ वीर, दक्षिणका 10 गजासँगै तर लाली गुराँस लजाउँदा उत्तर हिमालबाट नरमाउने कुनै होला, डाँफे मुना नाच्दा सौभाग्य नै सम्झेको छु नेपाली भई बाँच्दा भन्ने।
क्या बात,
मलाई नेपालको गर्व, नेपालको कसैको गुलाम नभएको होइन, वीर गोर्खाली भन्ने, अनि डाँडा काँडा हरियाली। म चाहिँ प्रमुख जिल्ला अधिकारी रसोईमा हुँदै गर्दा त्यो जिल्लाको 3 चोटि गाउँ गाउँ छिया छिया भएर मैले डुलेँ, गाउँ गाउँ
त्यो त अझ हिमालको पिँधमा छ है त्यो गाउँ।
एकदम सबै जिल्लाभरि डुलेँ। एकचोटि न्यानो कपडा वितरण गर्ने बेला, एकचोटि स्थानीय तहको निर्वाचन एकचोटि गरेँ। अनि त्यो विषयलाई चाहिँ एउटा सुन्दरता आफ्नो मुलुकको आफ्नो जोडेर त्यो
यति धेरै कृतिहरू हेर्नलाई केमा गएर हेर्नु पर्यो अब हामीले?
युट्युब, मेरो युट्युब च्यानल छ नवराज जैसी भन्ने आफ्नै युट्युब च्यानल छ, हेरेर सबै गीत छन्, सब्सक्राइब।
त्यसलाई हेरेर गएर लाइक, सब्सक्राइब र सेयर गर्न अनुरोध पनि गर्नुहुन्छ सेठी साहब?
हजुर, एकदम एकदम अनुरोध गर्न चाहन्छु सबै सङ्गीत प्रेमीलाई अनुरोध गर्न चाहन्छु, मेरो युट्युब च्यानल हेरिदिनुहोस्, गीतहरू सुनिदिनुहोस्, सङ्गीतलाई माया गर्नुहोस्, सङ्गीतलाई प्रेम गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अब आगामी दिनमा अन्य सिर्जनाहरू पनि मेरो आउँदैछन्। एउटा गीत कम्पोजमा दिएको छु, मलाई लाग्छ एक दुई महिनामा त आउला।
त्यसलाई पनि हामी हेरौँला, सुनौँला, लाइक सेयर गरौँला।
एकदम हजुर,
यो महत्त्वपूर्ण किन तपाईँ दैलेख आएको, राति आउनुभयो, राति तपाईँको आफ्नो जीवन भयो, त्यसपछि भोलि बिहान तपाईँ समन्वयकारी बैठक बैठक बैठकमै हुनुहुन्छ, आज पनि बैठकमै हुनुहुन्छ।
हो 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 लगातार बैठक, आज पनि दुईवटा बैठक।
यो निकै व्यस्त समयबाट हामीलाई छुट्याएर हाम्रो निम्तोलाई स्वीकारेर रेडियो मातृभूमिको निम्तोलाई स्वीकार दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छिटो साहब। अब
एकदम thank you sir. अब हजुरले म आएको 2-3 दिनमै एउटा रेडियो जस्तो एउटा पपुलर, अहिलेको पपुलर रेडियो कार्यक्रममा बोलाएर मलाई एउटा जुन आफ्नो भावना, आफ्नो विचार प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि अनुराग सर लगायत सिङ्गो यो मातृभूमि एफएम प्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा यस्तै कार्यक्रम र अन्य विषयमा उपस्थित हुने आशा र अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अभिषेक अनुराग पनि बिदा हुन्छु। नमस्कार।